श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। समस्ताचार्येभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आदरणीय दर्शकवृन्द नमस्ते, राधेश्याम। भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईहरू सधैँ जस्तै पुरुषोत्तम महात्म्यको पावन कथा श्रवण गर्दै आइरहनु भएको छ। आज 17औं अध्याय भगवानको दिव्य चरण कमललाई हृदयमा धारण गर्दै उनै जगतका आधार भगवान श्रीकृष्णलाई सत सत नमन गर्दै तमाम आदरणीय तपाई सज्जन भक्तवृन्दहरूलाई राधे राधे भन्दै फेरि पुरुषोत्तमको हिजोको कथा प्रसङ्गलाई जोड्दै आजको कथालाई हामी अगाडि बढाउन गइरहेका छौँ। हिजोको पावन कथामा आउँदाखेरि दृढधन्वा राजा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो र गौतमकी पुत्री गौतमीसँग उहाँको विवाह भएको थियो। गरुड भगवानको कृपाले उहाँहरूलाई सुखदेव नाम गरेको पुत्र प्राप्त भयो। ती पुत्रलाई देवल नाम गरेका ऋषिले 12 वर्षमा जलमा डुबेर मर्नेछन् भन्ने भविष्यवाणी गरिदिनु भयो। त्यो भविष्यवाणी सुनेर राजा अति चिन्तित बनेका छन् भन्ने सम्मको कथा हजुरहरूले श्रवण गरिसक्नु भएको छ। नारदजी बद्री विशालमा भगवान नारायणसँग प्रश्न गर्नुहुन्छ, तत किमभवत् तस्य प्रवृद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम्। त्यसरी पूर्वजन्मको बोध वृत्तान्त सुनिरहेका दृढधन्वा राजाले अगाडि के गरे? भगवान नारायण भन्नुहुन्छ, आफ्नो पूर्वजन्ममा यति दुःख पाएका रहेछौँ हामीले, यस्तो भएको रहेछ भनेर दृढधन्वा राजा त छक्क पर्नुभयो। वाल्मीकिले भन्नुहुन्छ, त्यसपछि के गरेँ मैले पूर्वजन्ममा? वाल्मीकि भन्नुहुन्छ, आफ्ना प्रियाको त्यो उत्तम वचन सुनेर खुइया खुइया गरेर अन्तिममा त जे नहुनेछ त्यो भएरै छोड्छ भन्ने हजुरलाई पनि लाग्यो र भगवानको भजन नै सबै थोक रहेछ भन्ने कुरो विचार गरेर अब मेरो मन भगवानको भजनमै लाग्छ भन्ने विश्वास ती सुदेव ब्राह्मणलाई भयो र समिधा फुल खोज्नका लागि जङ्गलमा जानुभयो र नित्य निरन्तर भगवान हरिको भजन गरेर भगवानकै चिन्तनमा दिनहरू बिताउन थाल्नुभयो। 12 वर्षमा हाम्रो छोरो मर्दैछ भन्ने कुरो उहाँले बिर्सनुभयो। नित्य निरन्तर भगवानकै भक्तिले उहाँहरूको समय व्यतीत हुन थाल्यो। दिनहरू व्यतीत हुँदै गए। एक दिन दुई दिन गर्दै गर्दै 8 वर्षमा व्रतबन्ध भइसकेको छ। 12 वर्ष आउन कति बेर लाग्थ्यो र 12 वर्ष पनि आयो। 12 वर्षको भइसकेको बेलामा एक दिन आफ्ना साथीहरूका साथमा खेल्नका लागि पोखरीमा ती सुखदेव गएछन्। पोखरीमा पसेर ग्रीष्मको गरम ऋतु मुस्कुराउँदै हाँस्दै बडा आनन्दले जले क्रीडां मोहो कुर्वन् ग्रीष्मे मोदमुपाययौ एवं सर्वेषु बालेषु क्रीडसु प्रेम निर्भरम। एक अर्कामा पानी छ्यापाछ्याप गरेका छन्, खेलेका छन्, पौडिन पनि जान्ने यी सुखदेव राम्रोसँग जलक्रीडा गरिरहेका थिए। यत्तिकैमा उनीहरूका बीचमा खेलको नयाँ नियम बन्यो, शर्त बन्यो। को धेरै बेर पानीमा लुक्न सक्ने, अनि एकजना डुम भन्ने हुन्थ्यो, त्यो डुमले अरूलाई छुनु पर्ने, उसको छुवाइबाट बचेर या त तैरिएर टाढा भाग्नुपर्ने या त जलमा लुक्नुपर्ने, यस्तो प्रकारको खेल चलिरहेको थियो। एकजना डुमले यी सुखदेवलाई छुनका लागि पौडिँदै पौडिँदै जलाशयमा गएछन्। अब धेरै बेर पानीमा पौडिएका हुनाले यी सुखदेव थाकेका रहेछन्। यसलाई त पानीभित्र गएर छक्याइदिनु पर्यो भनेर सास बन्द गरेर पानीभित्र गएर लुके। सुखदेव लुके, डुबे। अब धेरै बेर पौडिएका थाकेका पनि थिए। निकै बेर डुबिसकेपछि अब त सास फेर्नु पर्ने भयो, माथि आउनु पर्यो भनेको उनले चालेर माथि आउनै सकेनन्। एक त थाकेका थिए, हात पाउहरू चाल्नै सकेनन्, अर्को कुरो धेरै बेर भइसकेको थियो, पानीको धेरै गहिराइमा गइसकेका थिए, पानीको बहावले उनलाई तलतिरै धकेलिदियो, माथि आउनै सकेनन्। फलस्वरूप माथि आउन पाउँदा नपाउँदै जलभित्रै सुखदेवको मृत्यु भयो। पानीमा डुबेर सुखदेव ती सुदेव ब्राह्मणका छोरा शुकदेव मरे। अब बालकहरू शुकदेव कता गयो होला, यसलाई छुनुपर्ने, धेरै बेर भइसक्यो पानीभित्र डुबेको, अझै निस्किँदैन, ए साथी हो खोज खोज भनेर यताउता खोज्न थाले। डुबेको व्यक्तिलाई कहाँ खोज्ने, गहिराइमा त्यसरी डुबेर खोज्न सक्ने पनि कोही थिएनन्। हेर्दा हेर्दै एकैछिनमा त शुकदेवको मरेको शरीर पानीमाथि तैरिन गयो। अब त सबै आत्तिए, हाय हाय लौ न के भो, शुकदेव मरो शुकदेव मरो, अब गर्नु के छ। दौडिएर गएर सबैजनाले गौतमीलाई लौ न माताजी बडा अनर्थ भयो, हजुरको पुत्र हामीसँग खेल्दै थियो, भर्खरै अहिले पानीमा डुबेर मृत्यु भयो, मरो भनेर दौडिँदै गएर समाचार सुनाए। त्यसै बेलामा सुदेव ब्राह्मण जङ्गलमा भगवानको पूजा गर्नका लागि समिधा र फुल लिन जानुभएको रहेछ। दौडिएर गौतमी पोखरीका किनारमा पुगिन्। किनारमा पुगेर हेर्दाखेरि आफ्नो मरिरहेको छोराको लास किनारामा ल्याएर लडाइएको छ। बारम्बार उठाइन्, झाङ्गल झुङ्गल गरिन्, गलामा मुहाई खाइन्, छातीमा टाँसिन्, ए बाबु कहाँ गयौ नि हामीलाई छोडेर, किन यसरी अल्पायुमी छोड्यौ, यस्तो दुःख दिनु थियो भने त्यो हाँस्दा खुल्दा खेल्दा मिठो वचन बोल्नेवाला त्यस्तो स्वरूप हामीलाई किन देखायो, यो माया संसारमा किन भुल्यायौ भनेर बारम्बार शोक गरिन्, विलाप गरिन्, तर मरेको फर्किनेवाला थिएन। यत्तिकैमा जङ्गलबाट समिधा र फुल पुष्प लिएर जब सुदेव ब्राह्मण आइपुगे, घरमा आएर हेर्दाखेरि गौतमी देखेनन्, कता गइन् होला भनेको नजिकै सरोवरमा कोलाहल सुनेर दौडिएर त्यता जाँदाखेरि त सरोवरका किनारमा आफ्नो प्राणभन्दा प्यारो कलेजाको टुक्रो शुकदेवको लास लडाइराखेको छ। आफ्नी पत्नी गौतमी हिजोसम्म आफू पछाडिँदाखेरि बेहोस हुँदाखेरि आफूलाई ज्ञानका उपदेश दिने सम्झाउने ती गौतमी पनि छाती पिटी पिटिकन को को होलो गरेर विलापपूर्व विखल बन्द बनेर रोइरहेकी छिन्। त्यहीँ गएर तुरुन्तै होइन होला मेरो छोरो सुतेको मात्रै होला, अहिले भ्युजिहाल्छ, यो बेहोस भएको होला भन्ने विचार गरेर सुदेव ब्राह्मणले पनि खुब चेष्टा गरे, खुब झाङ्गल झुङ्गल गरे, उठाउने चेष्टा गरे, बारम्बार नाम लिएर बोलाए, छातीमा टाँसे, मुहाई खाए, नाडी छामे, तर अह संसारमा आजसम्म मरेको कुनै पनि व्यक्ति फर्किएर जिउँदो भएको घटना छँदै छैन। मरेका थिए शुकदेव, फर्किएर आउँदै आएनन्। अब त सुदेव पनि बारम्बार विलाप गर्न थाले, कराउन थाले। वद पुत्र शुभो वाणी मम शोका विनाशिनीं शीतलाम ललिताम वत्स मनसो मोदमावह। हिजोसम्म शुकदेवले गरेका कुराहरू सम्झाउँदै भन्न थाले, ए बाबु कहाँ गयौ नि, कहाँ गयौ नि, छिटो उठ न, छिटो उठ न, मेरो शोकलाई हरण गर न, मिठो वचन बोल न बाबु, छिटो आऊ न, कहाँ गएका छौ बाबु आमालाई छोडेर? संसारमा बुवा आमा पहिला अनि पछि सन्तान मरेको देखिन्छ, तर बुवा आमाका अगाडि सन्तान मरेको कमै देखिन्छ। आमा मरेको खबर छोरोलाई सुनाइदिए हुन्छ, तर छोरो मरेको खबर आमालाई नसुनाउनु भन्ने श्रुतिको वचन छ। त्यसो हुनाले बाबु आज तिम्रो मृत्युलाई हामी सहन गर्न सक्दैनौँ। तिमीलाई पढाउने उपाध्याय गुरुजी सुदेव कहाँ गयो, त्यसलाई लिएर आऊ, म वेद पढाउँछु भनेर प्रतीक्षा गरेर बसिरहनु भएको छ। त्यसो हुनाले बाबु उठ उठ, तिमीलाई छोडेर त म घरमै जान्न, अब घरमा जानुको प्रयोजन पनि के छ र बाबु? आजदेखि तिम्रो अभावमा मेरो घर त जङ्गल भयो, शून्य भयो। फल फुल प्रिय मान्ने, भोलिदेखि यो फलफुल कसलाई खुवाउनु? बाबु चिन्ता नगर, छिटो उठन भनेर मैले आजसम्म भगवानको अभक्ति गरेको छैन, निन्दित कर्म गरिएको छैन, यस्तो धर्म कर्म गर्नेवाला तिमीले यसरी छोडेर जान पाउँदैनौ। मैले कुनै कुकर्म गरेको छैन, यस्तो सजाय मैले किन पाउनु भनेर यति धेरै विलखबन्द गर्नुभयो, बारम्बार रुनुभयो, कराउनुभयो, बोलाउनुभयो। जतिसुकै गरे पनि मरेको व्यक्ति फर्किएर आउनेवाला थिएन। आखिरमा सुदेव फर्किएर आएनन्। अन्तिममा भगवान श्रीकृष्णलाई पनि धिक्कार दिन थाल्नुभयो, प्रभु यो बाबुको प्राण हरण गर्नुभन्दा पहिला हे गोविन्द, हे यदुनाथ, तपाईँले किन मेरो प्राण हरण गर्नु भएन? गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मणी प्राणपते मुरारे दीनानुकम्प्यं भगवान दयालो माम्पाई पुत्र नलतापतस्तम। हे भगवान, हे स्वामी, छोराको शोकरूपी तापले डढेको मलाई किन आज शरण दिनुहुन्न? मैले बारम्बार जङ्गलबाट समिधा ल्याएँ, हजुरकै कीर्तन गरेँ, हजुरकै भक्ति गरेँ, तर मलाई किन शरण दिनु भएन? हे रथाङ्ग पाणी, हे कालिन्दीका पति, यमुनाको विषरूपी जललाई हजुरले नि शुद्ध गर्नुभएको थियो। आज पुत्रको सन्तापले डढेको मलाई रक्षा गर्नुहोस्। हे विष्णु, मेरो बाबुलाई फर्काइदिनु न। हे वैकुण्ठ, हे नरकासुरका शत्रु, हे चर अचर जगतका पति, हे कृष्ण, तपाईँ बाहेक मेरो अर्को कुनै पनि आधार छैन। तपाईले देवकीलाई पनि दुःखबाट बचाउनु भयो। भाग्यमा नभएको चिज त पाइँदैन, तर म आज तपाईकै शरणमा छु। भाग्यमा नभएको चिज नपाए पनि मेरो सन्तानलाई चाहिँ फिर्ता गरिदिनुहोस् न प्रभु भनेर बारम्बार रुनुभयो, धेरै विलाप गर्नुभयो। तर मरिसकेको प्राणी आजसम्म फर्केर आएको छैन। जति नै विलाप गरे पनि सुदेवले आखिर शुकदेवको प्राण फर्किएन। पुत्रहीन भनेर गरुडले पहिल्यै भन्नुभएको थियो, त्यो कुरो फलीभूत भयो भन्ने कथा भगवान नारायणले नारदलाई सुनाउनु भएको र वाल्मीकिले दृढधन्वा राजालाई पूर्वजन्मको चरित्र सुनाएर पूर्वजन्ममा यस्तो भएको थियो भन्ने कथा सुनाएको यो दिव्य पावन 17औं अध्यायको कथा हजुरहरूलाई हामीले श्रवण गरायौँ। आजका लागि यति नै। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो कथालाई सेयर पनि गर्नुहुन्छ भन्ने विश्वासको साथमा आजको कथाबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते। राधे राधे।